नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? के गर्नु भएको छ? आरामै हुनुहुन्छ? अनि म साथी होइन साथीहरू, म यहाँ चाहिँ यो भिडियो चाहिँ यहीँ मेरो गार्ड हाउसदेखि होइन, काम गर्ने ठाउँदेखि बनाइरहेको छु है। अन्त्यसम्म हेर्नु होला, साथ दिएर हेर्नु होला होइन, लास्टसम्म हेरिदिनु होला। किनभने चाहिँ अब तपाईँको सबै कुरो थाहा हुन्छ लास्टसम्म हेऱ्यो भने होइन। अनि साथ दिनुहोला, सपोर्ट दिनुहोला, सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला है। कमेन्ट गर्नुहोला। उता गाडी पनि आयो साथीहरू होइन, गाडी पनि हेर्नु पर्यो। यो रिमोट छ, खोल्नु पर्यो होइन। काम गर्ने ठाउँदेखि बनाएको साथीहरू, माफ गर्नुहोला है। अब हेर्नु साथीहरू, मेरो डेली अपलोड होइन, डेली ब्लगमा चाहिँ मेरो अपडेट चाहिँ मलेसियाकै बारेमा हुन्छ होइन। अहिले चाहिँ मैले भ्युज ल्याउन सकेको छैन, ब्लगहरू बनाउन सकेको छैन। अब पहिला आजभन्दा एक महिना अगाडि, एक महिना अझै एक महिना 10 दिन भइसक्यो नेपालदेखि आएको होइन। तपाईँको नेपालको ब्लगहरू धेरै छ साथीहरू होइन। यहाँ चाहिँ अहिले चाहिँ अब बाहिर हिँड्न पाइन्न हेर्नुहोस्। काम गऱ्यो आओ जाऊ होइन, काम गर कोठामा फेरि जाऊ अनि सुत, अनि कहाँ ब्लग बनाउने होइन। अब त्यो ब्लग छैन हेर्नुहोस्। अब नेचुरल एकदम फ्याक्ट है, अब एकदम रिमझिम छैन हेर्नुहोस्, बोरिङ नमान्नु होला, एउटा ज्ञानको कुरो हो होइन, एडभाइसको कुरो हो। यो प्रायः जसो मलेसियाकै बारेमा जानकारी दिइरहेको छु भिडियोमा है। अनि साथीहरू के भन्नुहुन्छ भने होइन, यो चाहिँ तपाईँको धेरै साथीहरूले सोधिराख्नु भएको छ होइन मलेसियाको बारेमा होइन। नम्बर 1 त यो मलेसिया कहिले खुल्छ भनेर सोध्नु भएको छ अझै पनि होइन। धेरै साथीहरूको जिज्ञासा छ होइन, नेपालदेखि अब कता कतादेखि हुनुहुन्छ होइन, कमेन्ट पनि गर्नुहोला। अनि साथीहरू होइन, अहिले चाहिँ मलेसिया चाहिँ खुलेको छैन, ए सरी मलेसिया चाहिँ खुलेको छ है। मैले भन्न खोजेको मलेसिया चाहिँ खुलेको छ चाहिँ यो म्यानुफ्याक्चर चाहिँ खुलेको छैन, यो कम्पनी लाइन फ्याक्ट्री लाइनतिर खुलेको छैन है साथी। यो कम्पनी लाइनतिर होइन, यो तपाईँको फ्याक्ट्री लाइनतिर यो म्यानुफ्याक्चर है यो खुलेको छैन। किनभने साथीहरू अहिले धेरैको जानकारी आएको छ, धेरैको सुझाव सल्लाह सन्देश आइरहेको छ है। यो मलेसिया अहिले कम्पनी फ्याक्ट्री लाइनतिर एकदम टाँट पल्टिरहेको छ हेर्नुहोस्। सबैले बन्द गर्ने अनि जाने हेर्नुहोस्, आफ्नो आफ्नो देशमा जाने। धेरै विदेशीहरूको छ नि त अब मलेसियामा, त्यही भएर चाहिँ अब बन्द गर्ने अनि जाने, बन्द गर्ने अनि जाने, त्यस्तो भइरहेछ कि प्रक्रिया अहिले। त्यही भएर चाहिँ सरकार पनि अचम्म परिरहेछ। अनि त्यही भएर चाहिँ अहिले सरकारले पनि अब ठाउँ ठाउँमा जाने चेक गर्ने गर्दाखेरि कम्पनी बन्द भएको मान्छे छैन, त्यस्तो हेर्नुहोस्। अहिले त्यस्तो चाहिँ माहौल भइरहेको छ यो कम्पनी साइडतिर है। अनि तपाईँहरू एकदम राम्ररी यो उसमा चाहिँ मेन पावरमा चाहिँ एकदम राम्ररी होइन बुझेर आउनु होला। कम्पनीमा आउने भए होइन, धेरै टाँट पल्टिरहेछ म उसमा कम्पनी लाइनतिर। सेक्युरिटी लाइनतिर अब बोसोल त राख्नै पर्यो होइन। सेक्युरिटी लाइनतिर अब सेक्युरिटी लाइनतिर ठिकै छ, सेक्युरिटी लाइनतिर ठिकै छ साथीहरू, सेक्युरिटी लाइनतिर त्यस्तो केही छैन होइन। सेक्युरिटी लाइनतिर तपाईँको अब सेलेरी पनि अब सबै ठाउँ त एकदम राम्रो छ भन्न सकिन्न, प्रायः जसो त अब सेक्युरिटी लाइन पनि अब त्यस्तै छ होइन। तर सेक्युरिटी लाइन अब तपाईँको बोस राम्रो पऱ्यो भने सेलेरी राम्रो छ, 3000 लगभग 3000, अब तपाईँको 2500 2600 होइन, 2600 2700 हुन्छ। तपाईँको अहिले त बेसिकै 1700 बनाएको छ होइन। अनि एउटा कुरा साथीहरू होइन, बेसिकै 1700 छ, तर प्रायः जसो साहुहरूले चाहिँ 1700 बनाएको छैन हेर्नुहोस् है। 1500 बनाइदियो, 1500 बनाइदियो, 1700 अझसम्म बनाइदिएको छैन हेर्नुहोस्। कुनै कुनै कम्पनीले बनाएको छैन हेर्नुहोस्।
किनभने सरकारले भनेको सुनेको छैन। सरकारले अप्रुभ गरिदियो हेर्नुहोस्, एनाउन्समेन्ट गर्यो, तर चाहिँ बनाएको छैन। यहाँ कतिपय साहुहरूले बनाएको छैन, बोसहरूले। त्यही भएर चाहिँ एकदम अब आउने नयाँ साथीहरूलाई ठिक हुन्छ। अब नयाँ आउने साथीहरूले पाउनुहुन्छ 1700 भनेपछि 1700 नै बेसिक पाउनुहुन्छ। 1500मा त्यति हिचकिचाएनन् हेर्नुहोस् साहुहरू होइन, सबैले पाए। अहिले यो 1700मा धेरैले पाएको छैनन् साथीहरू, धेरैले। अनि अर्को कुरा साथीहरू, एउटा जानकारी होइन, तपाईँको धेरै साथीहरूले सोध्नुभएको छ उसमा के अरे तपाईँको मलेसियामा होइन, मलेसियामा आएर भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ या पाइँदैन। यो मैले प्रत्येक यो टपिकहरूमा प्रत्येक भिडियोमा मैले यो मेरो टपिकहरू होइन, प्रत्येक भिडियोमा मैले चाहिँ अपडेट गरिरहेको हुन्छु है। प्रायः जसो मैले रिमाइन्डर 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 गरिरहेको हुन्छु है। अनि प्रत्येक भिडियोमा। अनि यो मलेसिया भिजिट भिसामा आएर चाहिँ काम गर्न पाउनुहुन्छ, तर भिसामा भिजिट भिसामै होइन। यो तपाईँ एक्सपायरी भएर तपाईँको भिजिट भिसाको भिसा चाहिँ एक्सपायरी भएर चाहिँ तपाईँको एटलिस्ट 3 महिना कट्नु पर्यो, ओभर स्टेट हुनु पर्यो है, इलिगल हुनु पर्यो मलेसियामा, बल्ल तपाईँको भिसा लाग्छ। त्यही पनि तपाईँको के छ भन्नुहुन्छ भने, कसरी लाग्छ भन्नुहुन्छ भने, यहाँको सरकारले यहाँको इलिगललाई होइन, अवैधानिक बसेका मान्छेहरूलाई चाहिँ घर जाने जाने, घर नजाने चाहिँ पासपोर्ट निकालेर कम्पनी खोजेर भिसा लाएर काम गर्ने भन्ने एउटा प्रोग्राम चाहिँ सिस्टम चाहिँ खोलिदिएको छ हेर्नुहोस्। 2010देखि यता खोलिदिएको छ। वर्ष वर्षमा चाहिँ त्यो खुलिरहेको छ, वर्ष वर्षमा होइन। बन्द भएपछि यसो बन्द भयो यस्तो गर्छ, फेरि खुल्छ त्यस्तो। अनि त्यो मौकामा तपाईँ नेपालदेखि भिजिट भिसामा आउनु भएको छ भने अनि तपाईँको ओभर स्टेट बस्नु भएको छ भने होइन, कति 6 महिना 3 महिना कति बस्नु भएको छ भने बल्ल भिसा लाग्छ। भिसा वर्क पर्मिट लाएर त्यही पासपोर्टमा लाग्छ वर्क पर्मिट। अनि बल्ल वर्क पर्मिट लाग्छ। तपाईँ एजेन्ट खोजेर हुन्छ कि बोस खोजेर हुन्छ कि त्यो वर्क पर्मिट भिसा लगाएर काम गर्नुपर्छ। बगाइदाले सकिन्छ काम गर्न। तपाईँको वर्क पर्मिट लाउनु पर्यो, अनि त्यो प्रोग्राम चाहिँ खोलेको हुनु पर्यो, बल्ल तपाईँको लाग्छ। तपाईँ आएर भिजिट भिसामा आउने, भिजिट भिसामा आएर डाइरेक्ट काम गर्छु, वर्क पर्मिट लाउँछु भनेर हुँदैन। तपाईँको कम्पनी खोजेको हुनु पर्यो कि चाहिँ एजेन्ट खोजेर चाहिँ लाउनु पर्यो, त्यो हुनु पर्यो। एजेन्ट खोजेर लाउनु भन्दा पनि तपाईँ एजेन्ट खोज्यो भने फेरि एकदम होसियार हुनु होला। तपाईँको साथीले त्यो एजेन्टदेखि भिसा लागेको छ कि लागेको छैन, एकदम राम्रो। तपाईँको कोही साथीले चाहिँ त्यो एजेन्टदेखि भिसा लागेको छ भने झनै राम्रो हेर्नुहोस्, किनभने प्रुफ हुन्छ नि त। तपाईँको साथीले चाहिँ भिसा लगाइसकेको हुन्छ त्यो एजेन्टदेखि, अनि तपाईँ त्यो समस्यादेखि दूर हुन्छ होइन। त्यही भएर चाहिँ त्यो साथीले कुन एजेन्टदेखि भिसा लगाएको छ त्यो एजेन्टलाई फलो गरेर भिसा लाउनु होला, बल्ल हुन्छ। नै भने अब डाइरेक्ट एजेन्ट खोजेर डाइरेक्ट लाउँछु भन्यो भने तपाईँ समस्यामा पर्नुहुन्छ। तपाईँको धेरै समस्यामा पर्नुहुन्छ, किनकि अब चिन्या हुन्न केही हुन्न होइन। अब कि चिनेको साथी हुनु पऱ्यो, यहाँ एकदम बगाइदाले चिनेको साथी हुनु पऱ्यो, अनि बल्ल त्यो साथीले चिनेको हुन्छ होइन। जस्तै एक्जाम्पल मैले अब धेरै एजेन्टहरू चिनेको छु होइन, धेरै एजेन्टहरू चिनेको छु, अब विश्वासिलो एजेन्टहरू। ममा जस्तै म मार्फत लगाउनु भने तपाईँ समस्यामा पर्नुहुन्न होइन। त्यस्तै चाहिँ साथीहरू हुनु पऱ्यो, त्यस्तो चिनेको एजेन्ट साथीहरू हुनु पऱ्यो, बल्ल भिसा लाएर चाहिँ वर्क पर्मिट लाएर चाहिँ काम गर्न पाइन्छ। अनि अर्को कुरा साथीहरू, यो तपाईँलाई पटक पटक मैले रिमाइन्डर गरेको छु प्रत्येक भिडियोमा, नयाँ आउनुहुन्छ या पुरानो हुनुहुन्छ यहाँ कलिङ भिसामा, अथवा नयाँ आउँदै हुनुहुन्छ, यो भिडियो हेर्दै गर्दा तपाईँले यो भिडियो हेर्दै गर्दा हैन, यदि नयाँ आउँदै हुनुहुन्छ भने मलेसियामा कहिल्यै नभाग्नु होला, यो नम्बर 1 इम्पोर्टेन्ट। किनकि अब उहाँ नेपालको र यहाँ भने जस्तो भएन भने नेपालमा अर्कै यहाँ अर्कै, नेपालको मेन पावरले अर्कै भन्ने यहाँ अर्कै हुने भयो भने कहिल्यै नभाग्नु होला। भागेर कामै छैन, भाग्यो भने धेरै फन्डामा परिन्छ, धेरै समस्या, ठुलो समस्यामा परिन्छ। अब ब्याड लक त अब बाजा बजाएर आउँदैन हैन, कुन बेला के हुन्छ भन्ने थाहै हुँदैन हैन। त्यही भएर नयाँ होस्, नेपालदेखि आउँदै हुनुहुन्छ अथवा पुरानो होस् हैन, यहाँ कलिङ भिसामा अथवा मनसाय त्यस्तै भाग्ने मनसाय गर्दै हुनुहुन्छ हैन, कहिल्यै कहिल्यै नभाग्नु होला। एउटा बाध्यता, एकदमै बाध्यता ताल छ भने त भाग्नु, अब भाग्ने बाध्यता भयो नै भने आफ्नै देश फर्किनु, नयाँ साथीहरू आफ्नै देश फर्किनु अनि उहाँ मेन पावरमा पैसा उसल्नु, पैसा फिर्ता माग्नु। मेन पावरले पनि दिनुहुन्छ, किन नदिने, उहाँहरूको गल्ती छ नि त, भने जस्तो हुँदैन, भने जस्तो भएन। अनि अर्को एउटा जानकारी, यहाँको इलिगल साथीहरूलाई, मलेसियाको इलिगल साथीहरूलाई पैसा कहिले पनि नटुटाउनु होला, पैसा कहिले पनि नटुटाउनु साथीहरू। गोजीमा 300 हुन्छ कि 400 हुन्छ कि 500 हुन्छ कि कहिल्यै नटुटाउनु। मेरो एक्सपिरियन्स अनुसार मैले तपाईँहरूलाई भन्दैछु, कहिल्यै नटुटाउनु होला। त्यो पैसाले तपाईँलाई धेरै सहयोग गर्छ। कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, तपाईँ यता जाँदा उता जाँदा घुम्न जाँदा होइन धेरै गाह्रो हुन्छ नि साथीहरू। तपाईँलाई थाहा छँदैछ यहाँ मलेसियाको पुलिस इमिग्रेसन होइन, कतिखेर के हुन्छ भन्ने थाहै हुँदैन। त्यही भएर बाहिर निस्किँदा होइन अथवा हर बखत चाहिँ 300 400 चाहिँ गोजीमा नटुटाउनु होला। यो सन्देश चाहिँ इलिगल साथीहरूको लागि हो। अर्को कुरो मलेसियाको कुन ठाउँमा चाहिँ इलिगल साथीहरूको लागि यो फेरि अर्को कुरो, यो मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने, कुन ठाउँमा चाहिँ जानै नहुने, के बार कुन समय हैन, एकदम ध्यान दिनु साथीहरू। यो साथीहरूले आफ्नो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो लागि नभए पनि हैन, आफ्नो लागि यो भिडियो फाइदाजनक नभए पनि सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। सेयर गर्नु नै धर्म हो, सेयर गरिदिनु होला हैन। यो भिडियो सेयर गरिदिनु होला, राम्रो अब सेयर गरिदियो भने साथीहरूलाई थाहा हुन्छ हैन। तपाईँकै मान्छेहरू इलिगल हुनुहुन्छ भने यहाँ मलेसियामा यो मेरो कुराहरूलाई सेयर गरिदिनु होला, यो मेरो भिडियोलाई उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले दुःख पाउनुहुन्न, समस्यामा पर्नुहुन्न हैन। त्यही भएर चाहिँ कहिल्यै नभाग्नु होला, भए पनि अरू इलिगलको लागि हैन, कहिले पनि पैसा नटुटाउनु होला, 300 400 जहिले पनि। अनि अर्को कुरो, यो मैले इलिगलकै लागि, इलिगल साथीहरूको लागि कुन ठाउँमा जानै नहुने, यो कोताराया, मेड इन कोताराया जानै हुँदैन। हेर्नुहोस् त्यहाँ कुन बार, शनिबार, ए होइन आइतबार, शनिबार पनि हो, शनिबार आइतबार, यो दुईटा बार अनि पब्लिक होलिडे नजानु होला। यो साथीहरूले, इलिगल साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मनमा राख्नु होला। अनि कोही साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ आफ्नो लागि फाइदाजनक होइन, आफ्नो लागि नभए पनि साथीहरूलाई सेयर गरिदिनु होला। आइतबार शनिबार पब्लिक होलिडे जाँदै नजानु होला, बरु गए पनि उता उता जानु होला, उता मिड भेली, उता सपिङ मलतिर उता उता जानु होला, त्यहाँ नजानुस्। यो एकदमै रेड लाइन हो, त्यहाँ नजानु होला। धेरै एक्सपिरियन्स छ साथीहरू, मैले एकदम ठोकुवा तरिकाले भनेको होइन, रेड लाइन हो एकदम, त्यहाँ नजानु होला। समात्यो भने के हुन्छ हुन्छ, होइन, यो कुरा गर्दा गर्दै कुरो आयो। अनि इलिगल साथीहरूले आफ्नो विश्वासिलो साथीकोमा जसरी भए पनि 2000 1500 राख्नुहोला, जसरी भए पनि, किनभने त्यो पैसाले धेरै सहयोग गर्छ तपाईँलाई। किनभने तपाईँको साथीसँग राखे हुन्छ, तपाईँको विश्वासिलो आफ्नो आफ्नो गाउँठाउँको त्यस्तो कोही साथी हुनुहुन्छ भने होइन, कोही आफन्त मान्छे हुनुहुन्छ भने उहाँको साथमा 1500 2000 जसरी भए पनि राख्नुहोला। किनभने तपाईँलाई अचानक केही होला बाई इन केस, अनि त्यो पैसाले तपाईँलाई टिकट काटेर ट्राभल डकुमेन्ट उ गरेर बनाएर टिकट कटाएर पठाउन सक्नुहुन्छ नि त आफ्नो मान्छेले अथवा आफ्नो साथीहरूले। आफ्नै गाउँठाउँको होस्, एकदम राम्रो, झन् बेटर होइन। त्यही भएर साथीहरू एकदम ख्याल गर्नु यो चाहिँ इलिगल साथीहरूको लागि है, धेरै ख्याल गर्नुपर्छ साथीहरू है। कहिले चाहिँ उ नगर्नु होला, खेलचारी नगर्नु होला। अनि धेरै साथीहरूको पनि जिज्ञासा, के एउटा जिज्ञासा छ, धेरै साथीहरूले सोध्नु भएको छ, हामी चाहिँ बुढाबुढी चाहिँ मलेसिया आएर एउटै कम्पनीमा चाहिँ काम गर्न पाउँछौँ या पाउँदैनौँ भनेर धेरै साथीहरूले सोध्नु भएको छ। यो पनि होइन, तपाईँको म के भन्न चाहन्छु भने तपाईँ आएर बगैँदाले गर्न सक्नुहुन्छ, बुढाबुढी श्रीमती होइन, बगैँदाले आएर गर्न सक्नुहुन्छ। तर त्यो कम्पनीमा केटी राख्छ कि राख्दैन त्यो सबै कुरा छानबिन गरेर मेन पावरसँग केटी त्यही माथि चाहिँ नेपाली केटी राख्छ कि राख्दैन, तिनीहरूले कन्ट्री पनि चोइस गर्छ होइन, त्यो सबै कुराहरू चाहिँ सोधपुछ गरेर छानबिन गरेर एकैचोटि चाहिँ तपाईँको पासपोर्टको फोटोकपी, पासपोर्ट साइजको फोटो त्यो मेन पावरलाई दिने, एकैचोटि प्रोसेस गर्ने, एकैचोटि प्रोसेस भएर आउँछ। अनि मेन पावरले तपाईँहरूलाई एकैचोटि उडाउँछ अनि यहाँ आएर एकैचोटि काम गर्नुहुन्छ कम्पनीमा। तर यहाँ आएर पनि तपाईँहरूलाई अब सँगै राख्दैन होला होइन, सँगै नराख्न सक्छ, किनभने कम्पनीको रुल मलाई थाहा भए अनुसार तपाईँको एकै ठाउँ राख्दैन, बुढाबुढीलाई पनि राख्दैन, केटीको अलग्गै हुन्छ लेडिज, अनि म्यानलाई अर्कै अलग्गै हुन्छ, केटालाई अलग्गै हुन्छ। तर तपाईँले रिक्वेस्ट गर्यो भने हुनसक्छ, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने हुनसक्छ। हेर्नु साथीहरू होइन, यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि होइन सेयर गरिदिनु होला है साथीहरू। ल साथीहरू, अब म यो चाहिँ मेरो टपिक चाहिँ यहीँ टुङ्गाउन चाहन्छु, बिदा माग्न चाहन्छु साथीहरू। अब काम गर्नु पर्यो होइन, अब काम गर्नु पर्यो, यसो अलिअलि अलिकति समय निकालेर भिडियो बनाएको। अब के गर्ने, युट्युबमा युट्युब च्यानल बनाइसकेपछि होइन भिडियोमा पनि आबद्ध हुनु पर्यो होइन, बाध्यताले आबद्ध हुनु पर्यो, भिडियो पनि बनाउनु पर्यो होइन। साथीहरूलाई केही सन्देश हो, केही सुझाव सल्लाह होस् होइन, त्यही। अनि यो सुझाव सल्लाहले साथीहरूले दुःख नपाउन् होइन। मलेसिया कहिले खुल्छ भन्ने यो धेरै ऊ छ होइन। मलेसिया खुलेको छ तर सेक्युरिटी लाइनतिर यो म्यानुफ्याक्चर बाइकहरू सबै खुलेको छ। ल साथीहरू, अहिले म बाबाई भन्न चाहन्छु। Thanks for watching है। म अर्को भिडियोमा आउनेछु। Okay, bye, thank you.